बेलायत भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीबीसीले सगरमाथाका बारेमा प्रश्न सोधेर र्याक र्याक्ती पारेको थियो। प्रधानमन्त्रीलाई सोधिएको मध्येमा एउटा प्रश्न थियो, सगरमाथा आरोहणको समन्वय गर्ने सरकारी अधिकारी पैसा बुझेर घरमै बसे र आधार शिविर पुगेका सीमित कर्मचारीले समन्वय गर्न सकेनन्, यसले तपाईलाई नराम्रो लागेन भन्ने प्रश्न थियो। यो प्रश्नभन्दा बढी आरोप थियो जसमा प्रधानमन्त्रीले आफ्नो प्रतिरक्षा हुने गरी ठोस जवाफ दिन सकेनन्। उनलाई यो आरोपले किन अप्ठ्यारोमा पार्यो भने बीबीसीले सही ठाउँमा प्रहार गरेको थियो र बीबीसीले प्रश्न गरेको 2 दिनपछि पर्यटन विभागले सगरमाथा क्षेत्रमा खटाइएका 37 मध्ये 15 जना आधार शिविर नपुगेको पुष्टि गरेको छ। बीबीसीका प्रश्नकर्ताले चाहिँ 60 मध्ये 5 जना मात्रै आधार शिविरमा पुगेको दावी गरेका थिए। यो समस्याको जरोमा पस्नु अघि एउटा घटना सम्झिनु सान्दर्भिक हुन्छ। गत जेठ 1 गते अपराह्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री मातृका यादव र कर्मचारीबीच कुटाकुट भएको समाचार सञ्चार माध्यममा आयो। खासमा सरुवाको विषयमा असन्तुष्ट बनेका कर्मचारीको समूह मन्त्री यादवका सरकारी पिए प्रेम पौडेलमाथि जाई लागेका थिए। उक्त झगडामा संलग्न मध्ये एक थिए मन्त्रालयकै उद्योग शाखाका शाखा अधिकृत विश्वबन्धु रेग्मी। यदि आफ्नो कार्य कर्तव्य पालन इमान्दारहरूमा गरेको भए रेग्मी त्यति बेला मन्त्रालयमा हुन सक्दैनथे, किनकि उनी सगरमाथा आरोहण गर्ने 10 जना विदेशीको एक टोलीका सम्पर्क अधिकृत नियुक्ति गरिरहेका थिए। उनी त्यति बेला सगरमाथाको आधार शिविरमा हुनुपर्दथ्यो। पर्यटन विभागको तथ्याङ्क अनुसार रेग्मी करिब 2.5 महिनाका लागि 6 भारतीय, 1 अर्जेन्टिनियन, 2 स्पेनिस र 1 जना साउदी अरबका आरोही टोलीको सम्पर्क लियाजन अधिकृत तोकिएका थिए। ललितपुरको प्रेजिट एडभेन्चर प्रणालीको आरोहण दललाई रेग्मीले समन्वय गर्नुपर्ने जिम्मेवारी थियो, तर उनी मन्त्रालयमा सहकर्मीको सरुवा विवादमा व्यस्त भए। नेपालका 6000 मिटरभन्दा अग्ला हिमाल आरोहणका लागि जाने टोलीलाई समन्वय गर्ने सरकारले एकजना अधिकृत खटाउने व्यवस्था छ। मन्त्रालयले सती विस्तारी निर्णयबाट प्रत्येक वर्ष लियाजन अफिसर खटाउने गर्छ। हरेक आरोहण पर्मिटका लागि एकजना सम्पर्क अधिकृत खटाइन्छ। यस सिजनमा सगरमाथा आरोहणका लागि गएका 44 टोलीका लागि 37 जना लियाजन अफिसर विभागले खटाएको थियो। आरोहण टोलीसँगै आधार शिविर पुग्ने, आरोहण समय अवधिभर आधार शिविरबाट निरीक्षण गर्ने, पर्वत आरोहणको समस्या समाधान गर्ने, टोलीमा जाने भरियाको भारीको तौल मापन गर्ने, अनाधिकृत आरोहण रोक्ने, आरोहणका सबै गतिविधि अन्तिम समयसम्म निरीक्षण गर्ने र भइपरि आउने दुर्घटनाबारे मन्त्रालय तथा विभागलाई जानकारी दिने सम्पर्क अधिकृतहरूको जिम्मेवारी हुन्छ। हिमाल आरोहण गराउने एक कम्पनीले एकजना लियोजन अफिसरका लागि न्यूनतम $1800 तिर्नुपर्ने व्यवस्था छ। आरोहण टोली अनुसार एक कम्पनीले एक वा दुईजना लिजर अफिसर लिनै पर्छ, तर आरोहण कम्पनीहरूले कम्तीमा 2100 देखि 3500 डलरसम्म लिजन अफिसरका लागि तिर्दै आएको नाम नबताउने शर्तमा एक व्यवसायीले बताए। यसबाहेक आधार शिविरको खाना र बास खर्च पनि कम्पनीले बेहोर्छ। प्रायजसो लियाजन अफिसरको आउने जाने यातायात र खाना खर्च कम्पनीले नै बेहोर्छ, जबकि उक्त रकम लियोजन आफैले बेहोर्नु पर्ने नियम छ। एकपटक लियोजन अफिसरको रूपमा खटिँदा 2.5 देखि 3.25 लाख रुपियाँसम्म सरकारी अधिकारीले पाउने गर्दछन्। पर्यटन विभाग र यस अन्तर्गतका निकायसहित सबै सरकारी मन्त्रालय तथा कार्यालयहरूबाट गरी यो वर्ष 118 जना लियाजो अफिसर तोकिएको थियो, जसमध्ये 113 जना पर्यटन बाहेकका मन्त्रालय तथा विभाग र पर्वतारोहण सङ्घबाट तोकिएका थिए। लियाजो टोलीमा राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयका अधिकारी, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव र एवं अधिकृत राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष, अख्तियारका उपसचिव, रक्षा तथा गृहका उपसचिव, सर्वोच्चका उपरजिस्ट्रार, अर्थ मन्त्रालयका अधिकारी लगायतको प्रतिनिधित्व छ। यस वर्ष प्रधानमन्त्री कार्यालयबाटै सबैभन्दा धेरै 9 जना लियाजो अफिसर तोकिएका थिए। निजामती सेवाका राजपत्र अङ्कित तृतीय श्रेणीका अधिकृत वा सोभन्दा माथिका अधिकारीहरूलाई लियाजो अफिसर तोकिनुपर्ने नियम छ। उनीहरू समान जङ्गी सेवाका अधिकृत पनि लियाजो अफिसरका रूपमा जान पाउँछन्, तर जङ्गी सेवाका थोरै मात्र अधिकारीहरू लियाजोका रूपमा खटिएका हुन्छन्। लियाजो अधिकृतले आधारभूत पर्वत आरोहण सम्बन्धी तालिम अनिवार्य रूपमा गरेको हुनुपर्छ र उनीहरूले सम्बन्धित हिमालयको आधार शिविरसम्म पुग्न सक्ने।
निरोगिताको प्रमाण अनिवार्य रूपमा पेश गर्नुपर्ने नियम छ। तर राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कर्मचारी युनियन, प्रभावशाली मन्त्रालय तथा उद्योगको दबावमा आफ्नो मान्छेलाई लियाजो अफिसरका रूपमा खटाइन्छ। धेरै लियाजो अफिसरहरू कार्यस्थलमा नपुगेको र पुगेकाहरूले पनि आफ्नो दायित्व राम्ररी निर्माण नगरेको पाइएको छ। यो कुरा केही लियाजो अधिकृतहरूले आफूले स्वास्थ्य समस्याका कारण जिम्मेवारी पूरा गर्न नसकेको बताएका छन्। एकपटक भन्दा धेरै लियाजो अधिकृत हुन नपाइने नियम भए पनि 4 पटकसम्म लियाजो तोकिएको व्यक्ति पनि फेला पारिएको छ। उद्योग मन्त्रालयका शाखा अधिकृत विश्वबन्धु रेग्मीले कुराकानीमा भने आफू बिरामी भएर सगरमाथा आधार शिविर नजिकबाट फर्किएको बताए। आफू कुन दिन काठमाडौँबाट हिँडेको र कुन दिन काठमाडौँ फर्केको भन्ने मिति पनि याद नरहेको उनको भनाइ छ। काठमाडौँबाट हिँडेको 6 दिन 6औं 7औं दिनमा हामी बिरामी पर्यौँ। त्यसपछि केही छिन ओह्रालो झरेर हेलिकप्टरमा लुक्ला आयौँ, उनले भने। लुक्लाको अस्पतालमा एक दिन उपचार गरेको र त्यहाँबाट सोलुका प्रमुख जिल्ला अधिकारीको समन्वयमा जहाजमा काठमाडौँ फर्किएको उनको भनाइ छ। बिरामीका कागजात र जहाजको टिकट वितरण पर्यटन विभागले पेश गरेको रेग्मीले बताए। उनले समन्वय गर्ने आरोहण दलको निजी कम्पनी प्रेजिस एडभेन्चर प्रणालीका कार्यकारी निर्देशक डम्बर पराजुली सम्पर्कमै आउन चाहेनन्। कार्यालयको नम्बर र उनको व्यक्तिगत नम्बरमा अनेक पटक फोन गर्दा पनि उठेको छैन। बेजुअल एडभेन्चरका 29 जना आरोही टोलीको सम्पर्क अधिकृत सूचना तथा सञ्चार मन्त्रालयका लेखा र कम्प्युटर अधिकृत दुवै लेखा पनेरू र बिना श्रेष्ठ तथा पर्यटन प्रहरीका इन्सपेक्टर अमृत बहादुर बस्नेत तोकिएका थिए। आरोहण कम्पनीका कर्मचारीका अनुसार यो कम्पनीको आरोहण दल 25 मार्चमा काठमाडौँबाट निस्किएको थियो। त्यतिबेला सम्पर्क अधिकारी टोलीमा थिएनन्। आधार शिविरमा 3 जना सम्पर्क अधिकारी भेटिएको कम्पनीले जनाएको छ। ठिक 2 महिनापछि मे 25मा आरोहण दल काठमाडौँ फर्किएको थियो, तर सम्पर्क अधिकारी आरोहण दलसँग थिएनन्। बेउल एडभेन्चर, रेनबो माउन्टेन र माउन्टेन एक्सपेरियन्स प्रणालीको थप 2 समूहको पनि आरोहण समन्वय गरेको थियो। सम्पर्क अधिकृत बिना श्रेष्ठले आफूले आरोहण दल नै नभेटेको बताइन्। आफू आधार शिविरसम्म पुगेको तर मसल पेनका कारण फर्किएको उनको भनाइ छ। आफूले लेखा पनेरू र अमृत बहादुर बस्नेतलाई नभेटेको पनि बिनाले बताइन्। सञ्चार मन्त्रालयकै शाखा अधिकृत लेखा पनेरूले आफ्नो चौथो पटकको सम्पर्क अधिकृतको भूमिका अस्वास्थ्यताका कारण पूरा नभएको बताइन्। बिरामी परेपछि फेरि चेकबाटै फर्किएको उनको भनाइ छ। पर्यटक प्रहरीमा कार्यरत प्रहरी निरीक्षक अमृत बस्नेतले पनि आधार शिविरमा बिरामी परेपछि चिकित्सकको सल्लाहमा काठमाडौँ फर्किएको बताए। काठमाडौँबाट टोलीको मनिटरिङको काम गरेको उनको भनाइ छ। साङ्ग्रिला एक्जिबिसनका सम्पर्क अधिकृत तोकिएका पर्यटन विभागका सन्तोष मुक्तान पनि आफू गम्भीर बिरामी भएर नाम्चेभन्दा धेरै माथिबाट उद्धार भएको बताउँछन्। उनी हेलिकप्टरमा काठमाडौँ आएका थिए। कुन दिन काठमाडौँ हिँडेको र कुन दिन फर्केको भन्ने चाहिँ याद नभएको र पात्रो हेरेर भन्न सक्ने उनको बताइ छ। साङ्ग्रिला एक्जिबिसन प्रणालीले भने 13 जनाको आरोहण दल अप्रिल पहिलो हप्ता काठमाडौँबाट हिँडेको जनाएको छ। आरोहण दलको लागि खटिएका सम्पर्क अधिकृतले जम्मा 3 दिन आधार शिविरमा बताएका थिए। कोही पनि सम्पर्क अधिकृत त्यति बेला बिरामी नभएको उनीहरू बताउँछन्। सम्पर्क अधिकृत र कम्पनी बीचको कुरो नै बाँझिएको छ। पर्यटन विभागका रामेश्वर निरौला इभर कोस्टेज एक्सपिडिसन प्रणालीको 10 जना सम्मिलित आरोहण दलका सम्पर्क अधिकृत थिए। निरौलाका अनुसार उनीहरूको टिम वैशाख 22मा सगरमाथा क्षेत्रको लागि प्रस्थान गरेको थियो। 29 वैशाखमा आधार शिविर पुगेको उनको टिम चौथो रात आधार शिविरमा बस्यो। पाँचौं रात आरोहण टोलीले आरोहण थालेपछि उनीहरू काठमाडौँ फर्किए। उनको टोलीमा 6 जना सम्पर्क अधिकृत थिए, जसमध्ये एक लुक्लाबाट अर्को गोरखसेपबाट फर्किए भने 4 जना आधार शिविरमा पुगेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकृत रत्नमणि भट्टराई समिट नेपाल ट्रेनिङका प्रणाली 7 आरोही दलको सम्पर्क अधिकृत थिए। उनी सम्पर्कमा आउन चाहेनन्। पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरे सगरमाथा तथा अन्य हिमालका लागि खटिएका लियाजो अफिसरका रूपमा विभागले अनुसन्धान अगाडि बढाएको थियो।